नेपाली डायस्पोरा भन्ने वर्ड मैले रिसेन्टली एकदम धेरै सुन्न थालेको छु। अनि त्यसपछि कसरी हेर्नुहुन्छ, उहाँहरूको पर्सपेक्टिभ के हुन्छ टुवर्ड्स नेपाल र टुवर्ड्स नेपाल मात्र होइन, आफ्नो आइडेन्टिटीको पनि। फर इक्जाम्पल, हामीहरूले यसो हेर्दाखेरि चाहिँ दार्जिलिङ सिक्किमकोहरूलाई चाहिँ हामीले नेपाली हो भनेर भन्छौँ, होइन? तर उहाँहरूले कसरी आइडेन्टिफाई गर्नुहुन्छ? नेपाली भनेर आइडेन्टिफाई गर्नुहुन्छ कि इन्डियाको भनेर आइडेन्टिफाई गर्नुहुन्छ कि समवेयर इन बिट्विन भन्नुहुन्छ? यो पर्सपेक्टिभ अफ सेल्फ आइडेन्टिफिकेसन, आफ्नो आइडेन्टिटी के हो भनेर कतिजनाहरू ल नेपालबाट चाहिँ युएस जानुभयो, first generation complete different identity होला, तर त्यहीँ बसेको सेकेन्ड जेनेरेसनको आइडेन्टिटी डिफ्रेन्ट हुन्छ होला। How do we look at it or how do they look at their identities र नेपाललाई कसरी हेर्नुहुन्छ त्यहाँ?
Right. So with every migration cycle there is a change of identity. त्यो चाहिँ पर्सनल नेरेटिभबाट सुरु गरौँ है त। जस्तो मेरो बा चाहिँ पर्वतको भएर काठमाडौँमा बसे पनि उहाँलाई चाहिँ आफू एकदम पर्वते लाग्छ। मलाई चाहिँ बा जति पर्वते हो म त्यति पर्वते लाग्दैन।
Right.
म चाहिँ अब म काठमाडौँमै जन्मेँ, यहीँ हुर्केँ, so I identify myself as काठमाडौँको मान्छे। Same thing applies to everyone everywhere living in this world, होइन? अब त्यो आफ्नो रुट्स फलो गर्ने, त्यो सर्टन खालको कन्ट्रिब्युसन गर्छु भन्ने आइडिया त होला। जस्तो म इन्डियामा एउटा ट्रेनमा बसिरहेको थिएँ, त्यो ट्रेन सुरु हुनलाई, त्यो स्टार्ट हुनलाई 15-20 मिनट बाँकी थियो। अगाडि एउटा केटा आएर बस्यो, अनि मैले चाहिँ कस्तो नेपाली जस्तै रहेछ भन्ने सोचेँ। उसले चाहिँ मलाई हेरेर कस्तो इन्डियन रहेछ, normal Indian, any other Indian भन्ने सोच्यो होला उसले। म वा हेर्दै हेरेन मलाई। ठ्याक्क मेरो फोन आयो, अनि मैले नेपालीमा गफ गरेर फोन राखेपछि उसले ए तिमी गोर्खे पो हो भनेर सोध्यो, होइन? अनि त्यो भनेको चाहिँ सो दुई तिनवटा आइडिया। उसले तिमी नेपाली हो भनेन, उसले गोर्खे हो भन्यो। So there is this idea of not belonging to the Nepali state. Nepali हो भन्नु चाहिँ नेपाली स्टेटसँग बिलोङ गर्नु हो, र मेरो आइडेन्टिटी एज अ नेपाली ओरिजिनको Indian living in somewhere in Assam, I am not aligning with the Nepali state. So त्यसको लागि चाहिँ मैले आफ्नो आइडेन्टिटी बनाएँ गोर्खे भन्ने। So Gorkhe as a identifier establish भयो।
So Gorkhe as in origin नेपालको हो, तर ऊ नेपालमा चाहिँ बस्दैन, लाइक समवेयर एल्सको हो भन्ने काइन्ड अफ हिसाबको।
हो, सो उहाँको प्रोबेबली बाजे बजै कोही आसाम गए, उहाँहरू त्यहीँ बस्न थाल्नुभयो।
अह
तर उहाँले चाहिँ आफूलाई नेपाली भनेर आइडेन्टिफाई किन गर्नु भएन भने उहाँलाई नेपाली स्टेटसँग आइडेन्टिफाइड हुनु छैन।
राइट,
उहाँको आफ्नै इन्डिभिजुअल आइडेन्टिटी छ of a Nepali living in India, of a Nepali Indian.
okay. So लिनिएजको पर्सपेक्टिभबाट हो त्यो।
उहाँले चाहिँ जस्तो नेपाली स्टेटसँग म लिङ्क होइन, सो म चाहिँ गोर्खे हो, मेरो आइडेन्टिटी चाहिँ छ, I'm not just another Indian, तर मेरो स्पेसियालिटी चाहिँ के हो भने म चाहिँ गोर्खे हो, so I belong to the Gorkha state भन्ने हिसाबले होला, वा त्यो ब्रेभरीको एस्पेक्टबाट भन्नुभयो होला, तर म नेपाली हो भनेर चाहिँ म आफूलाई चिनाउन्न भन्ने हिसाबले जानुभयो।
अह अह
तर त्यो चाहिँ एउटा इन्स्टेन्स मात्रै हो, थुप्रै अरू।
सो म अलिकता क्ल्यारिफिकेसन खोज्नु, मैले अलिकता बुझेन जस्तो लाग्यो।
Sure, please please.
सो उहाँको पर्सपेक्टिभ is Gorkhe भन्ने टर्म भनेको चाहिँ it's not nationality based, तर हेरिटेज या lineage based.
More cultural भन्नु चाहिँ मिल्यो।
Okay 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 okay,
यो चाहिँ नेसनालिटीवाला चाहिँ होइन, जस्तो nationality as in Nepali स्टेटवाला Nationality चाहिँ होइन।
right.
नेसनालिटी भन्ने फेरि एकदम ब्लर कुरा हो, फेरि यता कल्चरल नेसनालिटी पनि हुन्छ, त्यतातिर चाहिँ नजाऊँ अहिले। To make it very simple for the audience as well, culturally चाहिँ म नेपाली हो, तर मेरो नेपाली राज्यसँग चाहिँ कुनै पनि नाता छैन।
Okay okay, clear.
त्यो हिसाबमा चाहिँ उहाँले आफूलाई नेपाली भनेर भन्नु भएन, गोर्खे भन्नुभयो।
Right right.
त्यस्ता थुप्रै मान्छेहरू छन् जसले आफूलाई गोर्खे भनेर आइडेन्टिफाई गर्नुहुन्छ इन्डियामा।
So for example Darjeeling सिक्किमकोहरूले चाहिँ कसरी आइडेन्टिफाई गर्नुहुन्छ?
त्यो चाहिँ जस्तो यो सबैलाई ब्ल्याङ्केट यो मान्छेले यस्तो गर्छन् भनेर भन्न चाहिँ मिल्दैन, होइन।
अह right.
जो चाहिँ मोर पोलिटिकल्ली अब कन्सियस, अवेर के भन्ने त्यो छ, जसले नेपाली स्टेटसँग चाहिँ म लिङ्क होइन भन्नु खोज्नुहुन्छ, उहाँहरूले चाहिँ गोर्खे भन्न थाल्नु भएको छ, होइन। Few, it's a common word specially in North East India.
It's a common word. Okay okay.
अब गोर्खाल्यान्ड मुभमेन्ट हेऱ्यो भने दार्जिलिङ सिक्किमको चाहिँ they are looking for their own identity. So यो आइडेन्टिटी अघि गोर्खे आइडेन्टिटीसँग पनि सिमिल्यारिटी चाहिँ के छ भने म चाहिँ इन्डियन हो, तर म नेपाली स्टेटसँग बिलोङ गर्दिनँ। I have my own separate Nepali Indian identity that I want to territorialize as Gorkhaland for example भन्ने हिसाबमा चाहिँ गोर्खाल्यान्ड आन्दोलन सुरु भयो। अब फेरि दार्जिलिङ सिक्किमको सबैजनाले गोर्खाल्यान्ड खोज्नु भएको छ भनेर पनि भन्न त मिल्दैन, तर
कमेन्ट भइआउला है फेरि।
सो त्यही भएर डिस्क्लेमर हानिहालेको। सो बेसिकली चाहिँ के भने जहाँ मुभ भए पनि, जस्तो मैले अघि भनेको, म चाहिँ काठमाडौँवाइट पनि हो तर अब पर्वते बिलोङ्गिङ पनि छ। त्यस्तै इन्डियामा बस्नुभएको नेपालीहरूको पनि there's certain Nepali identity that they want to carry forward, तर there is this Indian identity as well.
तपाईँले कस्तो मजाले explain गर्नुभयो यो पर्वत र काठमाडौँको जुन भन्नुभयो, because I feel somewhat similar Birgunj र काठमाडौँको कुरा गर्दाखेरि।
Same thing, right. अनि अब त्यो चाहिँ फेरि अब युके जाऊँ एकछिन।
राइट।
युकेमा म बस्दाखेरि चाहिँ मलाई चाहिँ अब एकदम नेपाली नेपालमा नबसेको नि अलि समय भइसकेको थियो, अनि नेपाली जस्तो देखिने मान्छेसँग चाहिँ गएर गफ गरिहाल्नु जस्तो लाग्ने। सबभन्दा सजिलो चाहिँ बुढाबुढीसँग गफ गर्नलाई, किनभने उहाँहरूले कि टोपी लाउनु भएको हुन्छ कि लुङ्गी लाउनु भएको हुन्छ, सो गएर गफ गर्नलाई खासै प्रब्लम भएन। प्रब्लम चाहिँ कहाँनिर हुने रहेछ भने अलिक यङ नेपाली ओरिजिनको ब्रिटिसहरूसँग जो चाहिँ एकदम यङ एजमा युके जानुभयो वा युकेमै जन्मिनु भयो, उहाँहरूलाई चाहिँ बसमा भेट्दाखेरि अब ठ्याक्कै नेपाली हो कि होइन भनेर भन्न त अलिक गाह्रै हुन्छ, तर उहाँहरूले चाहिँ सकेसम्म यो मान्छे मसँग नबोले हुन्थ्यो भन्ने हिसाबमा पनि कतिजना मैले त्यस्तो मान्छेहरू पनि भेटेँ।
लाइक कसरी, how do you body language कसरी नोटिस गर्नुहुन्छ?
होइन, जस्तो त्यो गफ गर्दै जाँदाखेरि पनि जस्तो फर इक्जाम्पल बा आमा नै नेपाली हो भनेर चिनिसकेको यङ Nepali जो छ, जो युकेमै जन्म्यो, ब्रिटिस हो, उहाँले चाहिँ they do not tend to mingle a lot, किनभने उहाँहरूको त्यो नेपाली आइडेन्टिटीभन्दा probably British identity is more prominent.
Right, okay.
They were born in UK and they want to identify themselves as British. अब फेरि त्यो भनेर सबजनाले त्यस्तै गर्छन् भन्नु खोजेको त होइन, होइन, disclaimer, please do not bash me.
Disclaimer.
So त्यो भन्नु खोजेको चाहिँ इभेन्चुली तपाईँको आइडेन्टिटी एकदम फ्लुइड हुन्छ, आइडेन्टिटी भन्ने कन्सेप्ट, र यो चाहिँ मुभ हुँदै जान्छ।
Right. हो।
तपाईँको एउटा सेन्स अफ आइडेन्टिटी हुन्छ र तपाईँ माइग्रेट गरेपछि अब नेसनल आइडेन्टिटी मोस्टली चाहिँ अर्को नेसनमा जन्मेपछि त्यहीँ बसेपछि फेरि त्यहाँको आइडेन्टिटी पनि लिने कुरा भयो। तर एट the same time युकेकै कुरा गर्दा वा नर्थ इस्ट इन्डियाको कुरा गर्दाखेरि कल्चरल आइडेन्टिटी चाहिँ भइरहेको हुन्छ। जस्तो फर इक्जाम्पल युकेमा हुने नेपाली फेस्टिभलमा जानुभयो भने वा आसाममा हुने कुनै नेपाली फेस्टिभलमा जानुभयो भने त्यहाँनिर यस्तो मजाको डिस्प्ले अफ कल्चरल आइडेन्टिटी हुन्छ कि त्यो नेपालमा नै भेटिँदैन होला कि, होइन। So in those instances, because you have to become वा identify yourself as certain category, तपाईँले चाहिँ you actively ensure that तपाईँले त्यो कुराहरू चाहिँ आफूमा राख्नु भएको छ। जस्तो ढाका टोपी दौरा सुरुवाल लाएर नेपाली भइन्छ भने त्यही अनुसारको नेपाली आइडेन्टिटी युज गर्नुहुन्छ, वा सर्टन गीत गाएर भइन्छ भने त्यही अनुसारको आइडेन्टिफायर युज गर्नुहुन्छ। सो त्यो चाहिँ तपाईँले आफूले कुन इन्स्टेन्समा आफूलाई कसरी रिप्रेजेन्ट गराउने भन्ने कुरामा डिपेन्ड गर्ने भए भएर त्यो आइडेन्टिटीको कुरा चाहिँ एकदम फ्लुइड छ र त्यसको ब्युटी पनि त्यही हो। यसलाई चाहिँ जुनसुकै ठाउँमा जसरी आफूलाई उपयुक्त हुन्छ त्यसरी नै ढाल्न सकिन्छ।
नो, इन्ट्रेस्टिङ मलाई, किनभने चाहिँ यो जुन लिनिएजको या ओरिजिनको जुन आइडेन्टिटी छ versus where I am right now या म कहाँ जन्मेको identity, I can completely relate to that. मेरो पनि पुर्खाहरूको कुरा गर्ने हो भने चाहिँ I think 5 generations अगाडि छोचे नै हो, but then we migrated to Birgunj. यो गभर्मेन्ट वर्कहरूको बेलामा, I think राणाहरूको बेलामा पठाएको जमिनदार समथिङ वर्कहरूको लागि। अनि त्यसपछि चाहिँ फर सबै जेनेरेसन्स, इभन मेरो बुवाको जेनेरेसन र इभन म पनि वीरगन्जमै भएको हिसाबले चाहिँ we identified as like वीरगन्जकै मान्छे नै भनेर आइडेन्टिफाई गर्छु। अल the origin त अफकोर्स नेवार्सहरूको मोस्टली सबै काठमाडौँ नै भन्नु भए पनि, बट then like अब यहाँ मुभ भएपछि चाहिँ कल्चर र मेमोरी एन्ड एभ्रिथिङ त्यो छ, बट then एउटा आइडेन्टिफिकेसन यहीँको जस्तो पनि भएर जान्छ। Most probably couple of generations पछि त्यही नै भएर जान्छ। एन्ड तपाईँले कन्ट्रीको कुरा गरेर राख्दाखेरि मलाई यो रिजन विदिन the कन्ट्रीको पनि मैले त्यसरी हिसाबले हेरेर आएको थिएँ।